व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। गजाननं भूतगणादिसेवितं कपीतजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। ध्येय सदा सवितृमण्डलमध्यवर्ती नारायण सरसिजासनसन्निविष्ट केयूरवान् मकरकुण्डलवान् किरीटी हरिहिरण्मयवपुर्धृतशङ्खचक्र। देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर् जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य त्वमीश्वरी देवी चराचरस्य। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। भवं भवानी सहितं नमामि। सशङ्खचक्रं सकिरीटकुण्डलं सपीतवस्त्रं सरसीरुहेक्षणं सहारवक्षस्थलकौस्तुभश्रियं नमामि विष्णुं शिरसा चतुर्भुजं नमामि विष्णुं शिरसा चतुर्भुजं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। कृष्णं वन्दे जगद्गुरुम्। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। हरे नामैव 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 मम जीवनं कलौ नास्त्येव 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 गतिरन्यथा, नास्त्येव गतिरन्यथा। हे गणेश उमापुत्र वक्रतुण्ड गजानन धूम्रवर्ण विघ्नराज एकदन्त नमो नमः। धूम्रवर्ण विघ्नराज एकदन्त नमो नमः। हे दिवाकर हे मार्तण्ड हे भास्कर प्रभाकर, हे दिवाकर मार्तण्ड हे भास्कर प्रभाकर, सप्ताश्वरथ आरूढ सूर्यदेव प्रणाम छ। सप्ताश्वरथ आरूढ सूर्यदेव प्रणाम छ। महाकाली महालक्ष्मी ब्रह्मचारिणी शारदे, महाकाली महालक्ष्मी ब्रह्मचारिणी शारदे, बगला अम्बिका चण्डी कात्यायनी नमोस्तुते। बगला अम्बिका चण्डी कात्यायनी नमोस्तुते। हर शम्भु महादेव चन्द्रशेखर शङ्कर धूर्जटी शिव ईशान दिगम्बर प्रणाम छ। धूर्जटी शिव ईशान दिगम्बर प्रणाम छ। विष्णु कृष्ण ऋषिकेश जगदीश गदाधर। विष्णु कृष्ण ऋषिकेश जगदीश गदाधर। पुराण पुरुष लक्ष्मी नारायण प्रणाम छ। पुराण पुरुष लक्ष्मी नारायण प्रणाम छ। पुरुषोत्तम देवेश जगदाधार केशव। पुरुषोत्तम देवेश जगदाधार केशव। द्वारकाधीश गोविन्द दामोदर प्रणाम छ। द्वारकाधीश गोविन्द दामोदर प्रणाम छ। वन्दे वन्दारुमन्दारं वृन्दावन विनोदितं वृन्दावन कलानाथं पुरुषोत्तममद्भुतं। वृन्दावन कलानाथं पुरुषोत्तममद्भुतं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। गोविन्दाय नमो नमः। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवै वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यं तं न विदुसुरसुरगणा देवाय तस्मै नमः। यस्यं तं न विदुसुरसुरगणा देवाय तस्मै नमः। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। ब्रह्मा रुद्र कुमारौ हरिवरुणयमा वह्निरिन्द्र कुबेर चन्द्रादित्या बुधगियुगनगा वायुरुर्वे भुजङ्गा सिद्धा नद्योऽस्विनौ श्रीरदितिरदितिसुता मातरश्चण्डिकाद्या वेदास्तीर्थानि यज्ञ गुणवसुमुनय पान्तु नित्यं ग्रहाश्च। सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणि नमोऽस्तु ते। शरण्ये त्र्यम्बके गौरी नारायणि नमोऽस्तु ते। मर्ने जो पनि जन्मन्छ जन्मने पनि मर्दछ। मर्ने जो पनि जन्मन्छ जन्मने पनि मर्दछ। वेद पुराणका गाथा सुनेर हो निर्भय। वेद पुराणका गाथा सुनेर हो निर्भय। पुरुषोत्तमको व्याख्या सुनौ एकाग्र भइकन। पुरुषोत्तमको व्याख्या सुनौ एकाग्र भइकन। अनन्य भक्तिले सुन्दा हुनेछ दुःख मोचन। अनन्य भक्तिले सुन्दा हुनेछ दुःख मोचन। बलेको दीप झैँ जीवन सूर्य झैँ तेजिलो बनोस्। बलेको दीप झैँ जीवन सूर्य झैँ तेजिलो बनोस्। सुगन्ध फुलको जस्तो संसार भर फैलियोस्। सुगन्ध फुलको जस्तो संसारैभर फैलियोस्। महामारी र दुर्भिक्ष मुलुकबाट नै हटुन्, महामारी र दुर्भिक्ष मुलुकबाट नै हटुन्। खाना नाना र छानाले मानिस परिपूर्ण हुन्, खाना नाना र छानाले मानिस परिपूर्ण हुन्। संसारमा भएका ती सुख भोगेर बेसरी, संसारमा भएका ती सुख भोगेर बेसरी, नगरे तत्त्वको चिन्ता हुन्छौँ पार कसो गरी, नगरे तत्त्वको चिन्ता हुन्छौँ पार कसो गरी। संसार चराचरका मालिक कोटि ब्रह्माण्ड नायक सच्चिदानन्द घन पुराण पुरुषोत्तमका चरणारविन्दमा नमन गर्दै 18 पुराणका रचयिता, वेद उपवेदहरूका रचयिता, महाभारतका रचयिता, 88,000 ऋषि महर्षिहरूका गुरु परम गुरु देवर्षि वेदव्यासजी महाराजजीलाई, सुखदेव मुनिलाई अनि अरू सम्पूर्ण ऋषि महर्षिहरूलाई नमन प्रणाम गर्दै आदरणीय गुरुजीका चरणारविन्दमा नमन साष्टाङ्ग प्रणाम दण्डवत गर्दै आदरणीय पूजनीय वन्दनीय पिता माताका चरणारविन्दमा युगल चरणारविन्दमा नमन गर्दै मुमुक्षु श्रोतृवृन्दमा सम्पूर्ण प्रत्यक्ष अप्रत्यक्ष सुन्नुहुने सम्पूर्ण श्रोतागणहरूमा 2077 साल आश्विन अधिक आश्विन शुक्ल पक्षको आज पूर्णिमा तिथि 15 गते आज बिहिबारको प्रातःकालीय अभिवादन गर्दै म हजुरको कोठा चोठामा हजुरका हात हातमा मोबाइलको एउटा दर्शन गराउँदै मोबाइलमा हेर्दै हजुरहरूलाई सुनाउँदै म एउटा यो अनुहार पुस्तिकाको आँखी झ्यालबाट आइपुगेको छु। हरेराम ओझा सधैँ जस्तै आज अब पनि यो 15 दिनहरू पनि माया गरिदिनुहुन्छ भन्ने मैले सम्झेको छु। कुनै कुरा गल्ती भयो भने सधैँ बोल्ने बानी भएन, बानी छैन, त्यसैले बानी पार्नका लागि पनि म एक्लै यो विषम परिस्थितिमा कोठाबाट हजुरहरू समक्ष आइपुगेको छु। नितान्त यसमा भगवानका कथाहरूको व्याख्या सुनाउनको लागि हो। यहाँहरू कुनै यसमा स्वार्थ छैन, कुनै यसमा अरू मेरा व्यक्तिगत कुनै पनि धारणाहरू अवधारणाहरू होइनन्। हजुरहरूले सुनिदिनु भएकाले मैले यसमा के रहेछ भनेर जस्ताको तस्तै सुनाउने प्रयत्न गरेको छु। आज केही सामान्य ढिलो भएकामा क्षमा प्रार्थना गर्दै श्रूयतां देवदेवेश नारायण जगत्पते त्वदीयनावधानेन नारायण शुभकथा नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। पुरुषोत्तम देवेश जगदाधार केशव गणेशाम्बिका लक्ष्मी नारायण प्रणाम च। द्वारकाधीश हे कृष्ण भक्तका भक्तवत्सल जानकी वल्लभो राम कोटि कोटि प्रणाम छ। हे कृष्ण जगदाधार हे राम प्राण वल्लभ वासुदेव जगन्नाथ हे गोविन्द प्रणाम छ। उमाशंकर हे शम्भो पशुपति महेश्वर हर त्र्यम्बक हे देव कोटि कोटि प्रणाम छ। हर त्र्यम्बक हे देव कोटि कोटि प्रणाम छ। श्रीनारायण उवाच ततस्तुष्टावतं देवं श्रीकृष्णं भक्तवत्सलं बद्धाञ्जलिपुटो भूत्वा सुदेवो गद्गदाक्षरं। नमस्ते देवदेवेश त्रैलोक्य भयदं प्रभो सर्वेश्वर नमस्तेस्तु त्वामहं शरणं गतः। पाहि मां परमेशान शरणागतवत्सल जगद्वन्द्य नमस्तेस्तु प्रपन्न भयभञ्जनः। कथा प्रसङ्ग हिजोको जोडिएको छ दर्शकहरू। हिजोको कथा प्रसङ्ग जहाँ सुनो उहीँ छोडिदियो गर्ने होइन, केही कुरा त कमसेकम सम्झेर जानु पर्दछ। कथा सुनिसकेपछि मैले के के कुरा बुझेँ, के के कुरा सम्झनुपर्छ, जीवनमा के के कुरा उतार्नुपर्छ भन्ने कुराको पनि अलिकति हेक्का राख्नु पर्दछ। त्यसैले पनि म पूर्व कथामा फेरि अलिकति जोड्न लागेको छु, किनकि यो 15औं अध्यायमा पहिलेको कथा प्रसङ्ग जोडिएको छ। सुतजीले नैमिषारण्य क्षेत्रमा 88,000 ऋषिहरूलाई सुनाउँदै हुनुहुन्छ नारायण भगवानले नारदजीलाई सुनाएको कथा। अनि तिनै वाल्मीकि मुनिले दृढ धन्वालाई पूर्व जन्मको सुनाएको कथा, मैले यहाँहरूलाई सुनाएको कथा पनि त्यही कथा हो। अब दृढधन्वाले आफ्नो वैभव ऐश्वर्य सम्पत्ति के का लागि के कसरी भयो भनेर सम्झिँदै गर्दा एउटा सुगाको बोली सुन्नुभयो जङ्गलमा। जङ्गलमा सुगाको बोली के थियो भने, संसारमा भएका ती सुख भोगेर त्यस्तरी गर्दैनौ तत्त्व चिन्ता ता हुन्छौ पार कसो गरी, नगरे तत्त्वको चिन्ता जाउला पार कसो गरी। यही कुरा रहेछ। यति नै भन्दै थियो। यो के हो भनेर आश्चर्यचकित पर्दै गर्दा दरबारमा एकदम खिन्न मनले बसिराखेका बखतमा दुर्वासाजी आउनुभयो र पूर्वजन्मको वृत्तान्त बताउनुहुन्छ। पूर्वजन्ममा तपाईँहरू एउटा छोराछोरी नभएको एकदम एकदम भक्तवत्सल भगवानको वैष्णवको भक्ति गर्ने, सबै दान पुण्य वेद वेदाङ्ग पढेको, धनुर्विद्यामा विशारद हुनुहुन्थ्यो। अनि त्यस पछाडि मर्न तयार हुनुभयो। तपाईँकी पत्नी गुणसुन्दरीले तपाईँलाई खुब बिन्ती गरिन्, मूर्छाबाट बिउजाएर बिन्ती गरिन्, हेर्नुहोस् तपाईँ ज्ञान वैराग्यले युक्त भएको यस्तो यस्तो विद्वान मान्छेले आफ्नो जीवन समाप्त गर्नु हुँदैन, जीवन अमूल्य छ, जीवनको मोल मोलेर साध्य छैन, भगवानको आराधना गर्नुपर्छ अन्तिम सासम्म। भगवानले हामीलाई यहाँ कर्तव्य गर भनेर पठाउनु भएको छ, कर्तव्य गर्नुपर्छ, कर्तव्य विमुख हुनु हुँदैन स्वामी, उठ्नुहोस् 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 भनेर बार बार बिन्ती गरिसकेपछि पूर्वजन्मको कथा बिन्ती गरेपछि अनि उठेर अब चाहिँ भगवानको आराधना गर्छु भनेर एकदम ताम्रपर्णी नदीका तटमा गएर तिमीहरू दुवैजनाले ठुलो ठुलो उग्र तपस्या गर्यौ। ताम्रपर्णी नदीमा कहिले 5-5 दिनमा पातहरू खाएर जलहरू खाएर यसरी ठुलो तपस्या गर्दै बस्यौ। अनि भगवान मुकुन्द भगवान सामनेमा उपस्थित हुनुभयो। भगवानको तपस्या गर्दा गर्दै भगवान प्रसन्न भएर वरदान माग बाबु हो भनेर उपस्थित हुनुभएको कथा हिजोको कथा थियो। आजको त्यस पछाडि नारायण नारदजीलाई भन्नुहुन्छ, ततस्तुष्टवतं देवं श्रीकृष्णं भक्तवत्सलं बद्धाञ्जलिपुटो भूता सुदेवो गद्गदाक्षरम्। भक्तवत्सलती श्रीकृष्ण भगवानलाई सुदेवले देख्ने काम गरे। हात जोडेर एकदम गदगदाक्षरम भनेको बोली बोल्न आउँदैन नि, एकदम मान्छे एकदम खुसीले गदगद भयो भने बोली निस्कँदैन। हराएको छोरो भेटिँदाखेरि आमा बुवालाई जस्तो हुन्छ त्यस्तै गदगदाक्षर हुन्छ। खोजेको चिज प्राप्त गर्दाखेरि मानिसलाई जुन खुसी हुन्छ त्यही गदगदाक्षरम। बोली बन्द हुन्छ, एकाएक खुसीले पनि बन्द हुन्छ, दुःखले पनि बन्द हुन्छ। सुदेव गदगदाक्षरम, एकदम गदगद भएर बोली चाहिँ घाँटीमै अल्मलिन्छ, खुसीले गदगद भए। मेरो तपस्या देखेर भगवान आइपुग्नु भनेपछि ओहो एकाएक आश्चर्यचकित हुँदैन नि त मान्छे। हात जोडेर नमस्ते देवदेवेश त्रैलोक्य भयदं प्रभो सर्वेश्वर नमस्तेस्तु त्वामहं शरणं गतः। हे देवादिदेव, हे प्रभु, हजुरलाई नमस्कार छ। त्रैलोक्यलाई दुःख, त्रैलोक्यको कष्टबाट तिनै लोकमा स्वर्ग मर्त्य र पातालमा दुःखलाई समाधान गर्ने, दुःखलाई नाश गर्ने हे प्रभु सर्वेश्वर नमस्तेस्तु त्वामहं शरणं गतः। सबैका ईश्वर, सर्व ईश्वर सर्वेश्वर हजुरलाई नमस्कार छ। त्वम अहं शरणं गता, हजुरको शरणमा आएको छु, मलाई रक्षा गर्नुहोस् प्रभु। पाहि मां परमेशान शरणागत वत्सल, रक्षा गर्नुहोस् हे परमेशान। परमेशान भनेको के? परमेशान भनेको भगवानलाई पनि बनाउने, त्यो भगवान भन्दा पनि परको ईशान, ईशान परमेश्वर भगवान सदा सदा सर्वदा संसारलाई ज्योतिर्मय बनाएर राख्ने, हे शरणागतलाई, शरणमा आएकालाई सदा सर्वदा शरणमा लिने हे भक्तवत्सल। जगदवन्द्य नमस्तेस्तु प्रपन्न भयभञ्जन, संसारले वन्दना गरेका हजुरलाई कोटी कोटी नमस्कार छ। प्रपन्न खुसी हुनुहोस्, भयभञ्जन डरलाई नष्ट गराइदिने हे प्रभु, मेरो तपस्याबाट खुसी भएर यहाँ मलाई दर्शन दिनुभएको छ, अझै खुसी भइदिनुहोस् हे प्रभु। जय स्वरूपम जयदम जयसम जय कारणम विश्वाधारम विश्वनाशंस्थम विश्वकारण कारणम। जय नै स्वरूप हुने, जय भनेको विजय, सधैँ सुखै सुख प्रदान गरिदिने, सधैँ मङ्गलै मङ्गल दिने। जय स्वरूपम रूप नै जय, सधैँ मङ्गल गर्ने रूप हुने, सबैलाई कल्याण गर्ने रूप भएका, जय जयदान गर्ने भएका, जयसम जयकै ईश्वर हुनुभएका, जयको कारण हुनुभएका। जय भनेको विजय, मङ्गल, कल्याण, सधैँ शुभै शुभ हुने यस्ता हजुरलाई मेरो कोटि कोटि प्रणाम छ। विश्वाधारम विश्वसंस्थम, संसारका आधार हुनुभएका हे प्रभु, विश्वलाई संसारलाई प्रबन्ध मिलाउने हुनुभएका, विश्वलाई व्यवस्था गर्ने हुनुभएका, विश्वका कारण संसारको कारण हुनुभएका हे प्रभु हजुरलाई कोटि कोटि नमस्कार छ भनेर भन्नुभयो। विश्वे विश्वेकरक्षयं दिव्यं विश्वग्नं विश्वपङ्कजं पञ्जरं फलबीजं फलाधारं फलमूल फलप्रदम्। त्यति मात्रै होइन, संसारलाई थाम्ने, हत्केलामा थाम्ने, विश्वका कारणको पनि कारण हजुर नै भइबक्छन् छ। संसारको रक्षा गर्ने, सुन्दर परिणाम, विश्वलाई जर्जर बनाउने पनि हजुर नै हो। यो भुइँचालो, बाढी, पहिरो, हावा हुरी, चट्याङ आदि इत्यादि गर्ने पनि हजुर नै हो। अनि विश्व नाच्ने पनि, संसारमा नाश गर्ने, नाश गर्नका लागि कारण हजुर नै हो। कतै यातायातका साधनबाट, कतै कतै बाढी पहिरोबाट, कतै कतै हावाहुरीबाट, चट्याङबाट, कतै कतै कोरोनाबाट यस्तै यस्तै नाश गर्ने संसारलाई व्यवस्था गर्ने पनि हजुर नै हो। हे प्रभु, हजुर आधार हुनुहुन्छ। फलका रुखहरूका जराहरू पनि हजुर नै हो, जरालाई व्यवस्था गर्ने पनि हजुर नै हो। फल प्रदान गर्ने पनि हजुर नै हो। फलमा पनि रुखै पछिका भिन्न भिन्नै फल प्रदान गर्ने, ती फलहरूलाई पनि सुरक्षा गरेर तजबिज गर्ने हजुर नै हो। ज्यामे बिबिरो कटर अलग, आप अलग्गै, अमला अलग अलग फलफुलहरू यो तयार गर्ने हजुर नै हुनुहुन्छ हे प्रभु। तेजको रूप पनि हजुर नै हुन्छ। तेज स्वरूपम तेजोदम सर्वतेजस्विनीं वरम कृष्णं विष्णुं वासुदेवं वन्देहं दीनवत्सलम्। यो आँखा देख्न सक्ने पनि, आँखा देखाउने पनि हजुर नै हो, कान सुनाउन सक्ने पनि हजुर नै हो। तेजोदम, यो तेजले उग्र संसारलाई उज्यालो बनाउने पनि हजुर नै हो। सर्वतेजस्विनीं वरम, सबैलाई तेज रूपमा दुःख रूपी डढेलोलाई, दुःख अन्धकार रूपी अज्ञान रूपी अन्धकारलाई तेज रूपी प्रकाशले डढाइदिने पनि हजुर नै हो। दुखीलाई प्यारो गर्ने हे वासुदेव, हे विष्णु, हे कृष्ण, म हजुरलाई कोटि कोटि प्रणाम गर्दछु भन्नु हो। हे दीनवत्सल, न त्वं ब्रह्मादयो देवा स्तोतुं शक्तं जगत प्रभो, कथं मन्दो मनुष्योऽहम् अल्पबुद्धि जनार्दन। फेरि पनि तिनै सुदेवले पूर्वजन्ममा हे दृढधन्वा तपाईँले यसै गरी बिन्ती गर्दै गर्दै धेरै धेरै बिन्ती गर्नुभयो। म थोरै बुद्धि भएको मन्द मनुष्यले कसरी तपाईँको धेरै ठुलो वन्दना गर्न सक्छु र? म अरू धेरै के नै जान्दछु र प्रभु, म हजुरलाई केवल स्तुति गर्दछु। मन्त्र पनि जान्दिनँ म, तन्त्र पनि जान्दिनँ, योग आदि इत्यादि केही पनि जान्दै जान्दिनँ म। म हजुरलाई केवल प्रणाम गर्दछु। तपाईँको स्तुति गर्न ब्रह्मादि देवता पनि समर्थ छैनन्, मैले कसरी गर्नु र? अति दुःखतरं दीनौ तद्भक्तं मामुपेक्षसे लोकबन्धु लोकबन्धु तत्कथं लोकबन्धुं च प्रभो लोके वृथा गतम्। म अल्पबुद्धि भएको मन्द बुद्धिले कसरी हजुरको महिमा जान्न सक्छु र? अत्यन्त दुःखका खाडलमा दुःख पाएको छु, दुःखै दुःखका चपेटामा परेको छु। हजुरको भक्ति गर्न पनि मलाई मुख लाग्दैन, मन लाग्दैन। जिब्रो बसमा भए पनि हजुरको नाम एकाग्र भएर जप्न मन लाग्दैन मलाई। मलाई केही भए पनि हजुरले उपेक्षा चाहिँ नगरिदिनु होला। मलाई कसरी उपेक्षा गर्नुहुन्छ, तिरस्कार गरिदिनु होला र? तत्कथम लोकबन्धुत्वं प्रभु लोके वृथा गतम। हे प्रभु, यो त्यस पछाडि विलाप गर्दै गरे परम भक्त, मलाई व्यवस्था नगर्नुहोला प्रभु। संसारमा हजुरको लोकबन्धुत्व कसरी भयो? लोकबन्धुत्व भनेको दाजुभाइ हो, एकछिन झगडा गर्छन्, एकछिन कुटाकुट गर्छन्, एकछिन भाँडा बर्तन फोटाफोट गर्छन्, दुई चार दिन यसो भाँडा बर्तन अलग भएर छुट्टिएर बस्छन्, फेरि चाहिने बेलामा हे दाजु हे भाइ भन्दै आउँछन्। त्यस्तै गरी हजुर पनि बन्धुत्वको भावनाले संसारमा रहनु भएको छ। हे प्रभु, मैले यति जानेको छु। यसरी बिन्ती गरिसकेपछि फेरि पनि वाल्मीकि भन्नुहुन्छ, वाल्मीकि रुवाच इत्यभिस्तूय भुवान द्विजस्तस्थौ हरे पुरा करम हरिर्वाक्य मुवाच दलद जलद स्वन। वाल्मीकि मुनिले भन्नुभयो, के भन्नुहुन्छ भने ब्राह्मणको यस्तो कुरा सुनेर घुँडा टेकेर तरतरी आँसु बगाउँदै भकभके बोलीले यस्तो ब्राह्मणको बिन्ती सुनिसकेपछि मेघको जस्तो स्वर हुने, मेघको जस्तो वर्ण हुने हरिले भन्नुभयो, श्री हरि भगवान भन्नुहुन्छ जुन प्रकट हुनुभएको छ, श्री हरिरुवाच सम्यक सम्पादित वत्स यत्वया चरितं तपः किमिच्छसि महाप्राज्ञ तपोधन वदस्व मे। तिमीले निकै ठुलो उग्र तपस्या गर्यौ। तपस्या गर्दा गर्दा एकजनाले भगवानलाई तपस्या गर्न मन लागेछ, भगवानलाई प्रार्थना गर्छु, बिन्ती गर्छु, मुक्ति भएर जान्छु यो संसारको दुःखमा दुःख पाउनुभन्दा भनेर हिमालयका फेदमा गएर एउटा दुईटा ढुङ्गाहरू जम्मा गरेर त्यहीँ भएका फुल प्रसादहरू चढाउँदै भगवानको बिन्ती गर्न लागेछ। बिन्ती गर्दा गर्दा गरिसकेपछि भगवान आउनु भएन, शरीर दुब्लो पातलो भयो, जिग्रिङ्ग कपाल भयो, नङ्ग्रा भए, शरीर सबै दुब्लो पातलो भइसकेपछि भक्तलाई लागेछ यति दिनसम्म तपस्या गरे, बरु पल्ला घरको रामचन्द्र हरिबहादुर कृष्णबहादुरलाई मैले यसो केही खान दिएको भए बोलाउँदा तुरुन्तै आउँथे। एक वर्षसम्म भगवान्लाई बोलाउँदा आउनु भएन, भगवान हुनु रहेनछ। आफूले पूजा गरेका देवदेवतालाई छरपष्ट पारेर त्यहाँबाट फर्केर जान लाग्यो। घरतिर रिसले आगो भयो, जुरुक्क परेको कपाल छ, नङ्ग्रा फैलेका छन्, हात गोडाका सबै मैलो धैलो छ। घरतिर जाँदै गरे बेला भक्तवत्सल भगवान प्रकट हुनुभयो, भन्नुभयो बाबु दाजु हजुर त एकदम रिसाले फर्किनु भएको छ नि, किन रिसाउनु भएको होला भनेको वर्ष दिनभरि भगवानको पूजा गरे, अर्चना गरे, आराधना गरे, तर भगवान एक वर्षमा पनि देखिनु भएन। यस्ता नदेखिने भगवानको पूजा अर्चना छोडिदिएर हिँडेको घरतिर बिना बित्थामा यत्रो शरीर दुब्लो पारे, नङ्ग्रा भए, यस्ता हेर्नुहोस् भालुका जस्ता, कपाल जिङ्गिनिङ्ग भयो, रुखका पात झरेको रुख जस्तो यस्तो भएको छ, बिना काममा तपस्या गरेछु भनेपछि बालकले भन्नुभयो यसो पछाडि हेर्नुहोस् त दाजु के देख्दै हुनुहुन्छ। पछाडितिर एउटा पहाडमा आगो लागेको, दन्दनी आगो बल्दै गरेको देखेछन् बिचराले। डरले एकदम हाई हाई गरेर कराउन लागे, पर छ आगो, नडराउनुहोस् दाजु नडराउनुहोस्, यहाँ आइपुग्दैन अहिले भनेर बालकले भन्दैछन्। अझै डरले एकदम पुरा काखीमुनि हात घुसारेर झन् डरले एकदम आगो भने झन् डरले आछु आछु भए। अनि त्यस पछाडि बालकले भने तपाईँलाई किन डर लाग्दैछ? मलाई नजाने किन डर लाग्छ, किन डर लाग्छ, मलाई डर लागेको थाहा नै छैन मलाई। बालकले भगवानले भनिदिनु भयो, बालक रूपी भगवानले भनिदिनु भयो, हेर्नुहोस् तपाईँले वर्ष दिनभरि तपस्या त गर्नुभयो, तर तपस्या नगरेका बखतमा योभन्दा पहिले तपाईँले पाप गर्दा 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 गरेर पहाड बनेको रहेछ। तपाईँले तपस्या गरेकाले त्यही पहाडमा आगो लागेको हो, त्यसैले तपाईँलाई डर लागेको छ। हेर्नुहोस् पाप कति गरेको हुँदो रहेछ। भगवानलाई आउने बाटो पहिले पन्साउनु पर्यो, एक वर्षको तपस्याले त बाटो पन्सिँदो रहेछ। अब तपाईँले तपस्या गर्नुभयो भने अब चाहिँ भगवान त्यही खरानीमा टेक्दै टेक्दै आउनुहुन्छ। तपाईँको पापको खरानी डढिसक्यो, अब तपाईँ भगवानको सेवा गर्नुभयो भने भगवान टुप्लुक्क आइपुग्नुहुन्छ भन्नुभयो भगवान। बालक रूपी भगवानले फर्केर हो र भनेर फर्केर गए। फर्केर गएर भगवानको तपस्यामा लीन हुँदा हुँदै धमिरा लाग्यो शरीरमा। भगवानले अन्तरात्मामा दर्शन दिनुभयो। वाल्मीकि मुनि भन्दै हुन्छ मैले पनि त्यसै गरी तपस्या गरेको थिएँ, ठुलै तपस्या गरेर भगवानलाई प्राप्त गरेँ मैले पनि। अनि मलाई भगवानले रामको चरित्रको वर्णन गर भनेर मैले रामायणको रचना गरेको छु। तिमीहरू दुवैका सामनेमा तिमीले जुन घोर तपस्या गर्यौ, भगवानले भन्नुभयो किमिच्छसि महाप्राज्ञ, यत्रो घोर तपस्या गरेर शरीर सुकाउने, हे महाप्राज्ञ तपस्या नै धन हुने, तिमीलाई के इच्छा छ वरदान माग भनेर नारायणले भन्नुभयो। तत्तेहं वितरिष्यामि सन्तुष्टस्तपसा तव एतादृशं महत् कर्मं न केनापि कृतं पुरा। तत्तेहं तिमीले एकदम ठुलै तपस्या गर्यौ, अहिलेसम्म यो संसारमा तिमीले गरे जस्तो तपस्या कसैले गरेकै थिएनन्। एतादृशं महत् कर्मं, यो डरलाग्दो कर्म देखेर, एतादृशं यस्तो खालको महान कर्म देखेर न केनापि कृतं पुरा, यस्तो कर्म त कसैले कसैले पहिले पनि गरेकै थिएनन्। तिमीले जुन गर्यौ म बडो खुसी भएँ।
भनी भनेर भगवानले भनेपछि अब वरदान माग भनेपछि सुदेव भन्दछन्। सुदेव उवाच यदि प्रीतोषि हे नाथ दीनबन्धो दयानिधे शतपुत्रं देहि मे विष्णु पुराण पुरुषोत्तम हरे पुत्रं विना शून्यं गार्हस्थं मे न रोचते इति विप्रवच श्रुत्वा जगाद हरिरीश्वरः। आफ्नी पत्नीले सहित भएर सुदेवले भन्न लागे, यदि भगवान हजुर प्रसन्न हुनुहुन्छ मदेखि भने, हे दीनबन्धु दयाका खानी हे भगवान मदेखि प्रसन्न भइबक्सन्छ भने सत्पुत्रम देहि मे विष्णु, असल पुत्र मलाई दिनुहोला हे विष्णु। पुराण पुरुषोत्तम, हे पुराण पुरुषोत्तम हे विष्णु, असल सतपात्र छोरो मलाई चाहियो। हरे पुत्रम बिना शून्यम गार्हस्थम मे न रोचते, हे प्रभु दुःख हरण गर्ने हे प्रभु, पुत्रम बिना शून्यम गार्हस्थम मे न रोचते, यो छोरो नभएको घर गृहस्थी मलाई शून्य शून्य लागेको छ, बिना सन्तानले घर शून्य रहेको छ। इति विप्रवच श्रुत्वा जगाद हरिरीश्वर। यस्तो ब्राह्मणको कुरो सुनेपछि फेरि पनि जगाद भन्नुहुन्छ, हरि ईश्वर भगवान भन्न लाग्नुहुन्छ। श्री हरिरुवाच अदेयमपि ते सर्वं दास्ये पुत्रं विना द्विज तव पुत्र सुख वत्स विधात्रा नैव निर्मितम्। मैले तिम्रो अनुहार हेरेँ, तिम्रो हातका रेखाहरू हेरिसकेँ, तिम्रो भविष्य भूत भविष्य वर्तमान सबै हेरिसकेँ। हे सुदेव भगवान भन्नुहुन्छ, अदेयमपि ते सर्वं दास्ये पुत्रं विना द्विज, तिमीलाई पुत्रभन्दा अरू कुरा नदिने कुरा छैन, पुत्रभन्दा अर्थ कुरा माग, छोरोभन्दा अर्थ कुरा माग हे ब्राह्मण। तब पुत्र सुख वत्स विधात्रा नैव निर्मितम, तिमीलाई छोराको सुख विधाताले तिम्रो ललाटमा लेखिदिएकै छैनन्। अब तिमी जबरजस्ती छोरो चाहियो भनेर हठ गर्न थाल्यौ भने दुःखको कारण बन्छ। तदीय भाल फलके वर्णा सर्वे ममेक्षिताः तत्रमेवास्ति ते पुत्र सुखं सप्तसु जन्मसु। तिम्रो निधार रूपी निधारमा जुन तिम्रो भावीले लेखेको थियो, जुन भविष्यमा तिम्रो लेखिएको निधारमा छ, त्यो मैले सबै पढिसकेँ हे सुदेव। तदीय भाल फलके वर्णा सर्वे ममेक्षिता, सबै अक्षरहरू मैले पढेँ हे बाबु, तिम्रा निधारमा लेखिएका अक्षरहरू मैले सबै पढिसकेँ। तत्रमेवास्ति ते पुत्र सुखं सप्तसु जन्मसि, तत्रमेवास्ति ते पुत्र सुखं सप्तसु जन्मसु। तिमीलाई 7 जन्मसम्म छोराको सुख सम्झेर मात्र बस, छोरो हुनेवाला छैन। भगवानले यस्तो भनिदिनु भयो। त्यत्रो तपस्या गर्दाखेरि पनि कर्मको लेखाइ मेटिने रहेनछ। इत्याकर्ण वचर हरेर वाक्य वज्र निर्घात निष्ठुरम सपपातमयी पृष्ठे छिन्नमूल यवद्रुम। 7 जन्मसम्म छोरो छैन भनेपछि जसका लागि तपस्या गरेको तपस्या पनि बेकार भयो, भगवानको दर्शन पनि बेकार भयो, भगवान प्रकट हुनु पनि बेकार भयो। डङरङ्ग मूल छिनेको जौको बोट जस्तो, अरू बोट बिरुवा जस्ता यव द्रुम यव आदि गरिएका अथवा फेद काटिएको रुख ढले जस्तो डङरङ्ग पछारिने काम भयो तिमीले। हे दृढधन्वा, वाल्मीकि भन्दै हुन्छ, पतिम पतितमालोक्य प्रमदात्यन्त दुखिता। आफ्ना श्रीमान डङरङ्ग काटिएको रुख भुइँमा पछारिए जस्तो भुइँमा पछारिएको देख्दाखेरि उनकी श्रीमती गुण गौतमीले पनि अत्यन्त दुःखले आकुल व्याकुल भएर खिन्न मन भएकी पश्यन्ती स्वामिनं पुत्र सप्रिया शून्यं मरुरुदत। अब स्वामीलाई आफ्ना श्रीमानलाई हेर्दै पुत्र सप्रिया शून्य मरुरुवत, त्यस्तो पृथ्वी यसरी तिमीलाई 7 जन्मसम्म पुत्र छैन भनेर लडेको पतिलाई सुनेर ती आफ्नी श्रीमतीले सम्झाउन लागिन् कि पतिलाई पछारिएको ठाउँमा गएर पुत्रको इच्छामा निराश भएको स्वामीलाई हेर्दै रुन लागिन्। पुत्र प्रिया शून्यमा स्वामिनं पुत्र पश्यन्ती स्वामिनं पुत्र प्रिया शून्य मरुरुदत। छोरो त हुँदैन 7 जन्मसम्म भनिदिएको सुनेपछि हाहाकार मचाउँदै रोएको पतिलाई आफ्नी पत्नी गौतमीले भन्न लागिन्। पश्चात धैर्यं समालभ्य सावोचत पतितं पतिम। एकछिन आफ्ना पछ्यौराको फेरले हम्किने काम गरिन्। अनि एकछिनमा शीतल भइसकेपछि आफ्नो पतिलाई बिउजाउने काम पनि गरिन् गौतमीले। गौतमी उवाच, गौतमी भन्न लागिन्, उत्तिष्ठोत्तिष्ठ हे नाथ किं न स्मरसि मे वचः। हे मेरा स्वामी, हे प्रिय, हे मेरा जीवन साथी, उठ्नुहोस् उठ्नुहोस्, मेरो प्रिय लाग्ने कुरा किन बुझ्नुहुन्न हजुर? विधात्रा लिखितं भाले तल्लभेत सुखासुखं किं करोति रमानाथ स्वकृतं भुञ्जते नरः। भावीले लेखेकै रहेनछ हामीलाई, अथवा कसैलाई भावीले हाम्रो भाग्यमा, हाम्रो कर्ममा अनि हाम्रो भाग्यमा पूर्व जन्ममा कुनै राम्रा कर्म नै गरेका नगरेका मानिसहरूलाई यो कसले के गरेको छ त्यही आधारले कर्मको फल भोग्नु पर्दो रहेछ। भागवतमा पनि त्यही लेखिएको छ, कर्मणा जायते जन्तु कर्मणैव विलीयते सुखम दुःखम भयम क्षेमम कर्मणैव विपद्यते। कर्मकै आधारमा जन्म हुन्छ, कर्मकै आधारमा भोग भोगेर, कर्मकै आधारमा मृत्यु भएर, कर्मकै आधारमा त्यो मृत्यु पछाडिका भोगहरू पनि भोग्दछ। अनि विधात्रा लिखितम भाले, हाम्रो निधारमा, हाम्रो मस्तिष्कमा विधाताले लेखेकै रहेनछन्, कसरी सुख खोजेर हुन्छ र? अनि त्यो सुख त प्राप्त हुनै सक्दैन। किम करोति रमानाथ स्वकृतं भुञ्जते नरः। अब बेसरी भन्छन्, सम्झाउँछिन्, ब्रह्माजीले नै नलेखिसकेपछि कसरी सुख हुन्छ र? सबै खोजेर कहाँ मनुष्यहरूले आफूले गरेको कर्म मात्र भोग्दछन्, त्यसमा लक्ष्मीपति रमानाथले के गर्नुहुन्छ र? नजिकै बसेर हेरिदिनुहुन्छ, हद्द गरिदिनुहुन्छ। द्रौपदीलाई साडी बढाइदिए जस्तो एकदम आर्त स्वरले पुकार्यो भने, सबैलाई छोडेर त्यागी भावनाले पुकार्यो भने जीवन मुक्त भएर जान्छ। मरेपछिको स्वर्ग छैन, जीवन मुक्त हुनु पर्दछ। मरेपछि त कता जान्छ कता जान्छ। मरिसकेपछि चाहिँ के हुन्छ? सबै कि त कुहिएर माटो बनेर जान्छ, कि त यी पशु प्राणीहरूले खाएर आहार बनेर जान्छ, सकिन्छ। यो पाँच तत्त्वले बनेको शरीरको यस्तो माया मोह लोभ लालचा केही गर्नु हुँदैन, नभएको सुख खोजेर हुँदैन। हे स्वामी उठ्नुहोस् उठ्नुहोस्, भगवान्ले पनि के गर्न सक्नुहुन्छ? अभाग्यस्य कृतोद्योग मुमूर्षोरिव भैषजम्। अब भाग्यमा नलेखेको मान्छेलाई, भाग्यमा नै नलेखेको मान्छेलाई कसरी कृतोद्योगो, यो भाग्यमा नलेखेको मान्छेलाई जतिसुकै उद्योग गरे पनि, उद्यम गरे पनि त्यसमा लेखेकै छैन भने कसरी कसरी हुन्छ र? त्यो हुन सक्दैन। अनि सबैमा भाग्यको बल सबैभन्दा ठुलो छ। अभागीले गरेको उद्योग मर्न आँटेको आतुरलाई ओखती जस्तै हुन्छ। किनकि मर्ने बेलामा हरियो काँक्रो भन्छन् नि, मर्न लागेपछि जीवनभरि बाँचुन्जेलसम्म खुवाउन सकेनन्, खुवाएनन्, अब मर्नलाई यसो तनाक तुनुक भइसकेपछि बाबा दुध अलिकति पिउनुहोस्, बाबा बाबा यो शीतल छ काँक्रो खाइदिनुहोस्, अङ्गुर खाएर जानुहोस्, अन्तिममा भनेर के काम, मर्ने बेलामा हरियो काँक्रो भन्छन्, त्यस्तै हो। हे स्वामी उठ्नुहोस्। अभाग्यस्य कृतोद्योगो मुमूर्षोरिव भेषजम्। अभागीका लागि मर्ने बेलाको औषधि जस्तै हो हे स्वामी। तस्य सर्व भवेद व्यर्थम यस्य दैवमलक्षणम्। जब देवता नै निर्बल भइदिएका हुन्छन् भने हामी मनुष्यहरूका लागि त के छ र? जसको भाग्य देब्रेपट्टि छ अथवा बायाँ परेको छ, भाग्य सप्रिएको छैन, त्यसले गरेका सबै उद्यमहरू व्यर्थ हुन्छन्। बालुवामा पानी खन्या जस्तो हुन्छ। हे स्वामी उठ्नुहोस्। क्रतुदान तप सत्य व्रतेभ्यो हरिसेवनम श्रेष्ठ सर्वेषु वेदेषु ततो देव बलं वरम दैव बलं वरम। अनि सबै वेदहरूमा शास्त्रहरूमा हे स्वामी दान तप सत्यव्रतहरू भन्दा पनि हरि भगवानको सेवा गर्नु श्रेष्ठ कहिएको छ। दान गर्न लाग्यो भने छोराछोरीले हात समाइदेलान्, भोलि पर्सि हामीले खानेकुरा सकिसक्यो, त्यो कहाँको एउटा टुप्पी पाल्ने ब्राह्मणलाई दान दिइसकेर भोलि पर्सि हामी के खानु भनेर गाली गरिदेलान्। यो कलियुग हो। अलिकति रातो अक्षता मुछेर टिका लाउन लगायो भने यो खाने अक्षता म टिका लाउँदिनँ भनेर अनेक समाजमै मान्छेहरू कति छन्, यस्तो छ। त्यसैले हे स्वामी भगवानको सेवा गर्नु, भगवानको भजन गर्नु, कीर्तन गर्नु, वेदमा बताइएका नियम पालन गर्नु, त्यसभन्दा पनि श्रेष्ठ भाग्य बल भाग्यको छ। भाग्य बल नै सबैभन्दा ठुलो छ। त्यसैले हामीले यस्तो दुःख दुःख देखाउनु हुँदैन अरूलाई। वैनतेय तस्मात् सर्वत्र विश्वासं विहायो तिष्ठ भौसुरः दैवमेवावलम्ब्यासु हरिणा किं प्रयोजनम्। त्यसकारण हे ब्राह्मण देवता, सबै ठाउँबाट विश्वास हटाएर, सबै ठाउँका चिन्ताहरू हटाएर उठ्नुहोस्, भाग्यको अवलम्बन गर्नुहोस्। गौतमीले यसरी तस्मात् सर्वत्र विश्वासं विहायो तुष्टभूषुर दैवमेवावलम्ब्यासु हरिणा किं प्रयोजनम् इत्याकर्णवतस्तस्या तीव्रशोक समन्वितं वैनतेयो वदद विश्वं क्षोभ सञ्जात बेपथो। यसरी तिम्रो पूर्व जन्ममा यसरी तिम्री पत्नीले बिस्तार बिस्तार तिमीलाई सम्झाउँदै गरिन्। तिम्री पत्नीले तिमीलाई अधैर्य भएको देखेर धैर्य धारण गराउन लगाइन्। शोकले सन्तप्त भएका यसरी सम्झाउँदै गरेका सम्झाइसकेपछि अब इत्याकर्णवतस्तस्यास्तीव्र शोक समन्वितम, अत्यन्त पति पत्नीमा शोकको आवेग आएको, शरीरमा होस हवास हराएको देखेपछि वैनतेयो वदद विश्वं क्षोभ सञ्जात बेपथो। भगवानसँग गरुडमा चढेर आउनुभएको भगवान थियो। अनि गरुडलाई पनि हेर्दा हेर्दै कहिलेकाहीँ सल्लाहकारले राम्रो सल्लाह दिनुपर्दछ, कहिलेकाहीँ सेवकले पनि स्वामीलाई असल सल्लाह दिनुपर्दछ, पत्नीले पनि पतिलाई असल सल्लाह दिनुपर्दछ, छोराछोरीले पनि बाबुआमालाई असल सल्लाह दिनुपर्दछ। आज भगवानका सेवक गरुडले एकदम पुरा रिसले आगो भएर भगवानसँग भन्न लाग्नुभयो। शरीरलाई कम्प गर्दै गरुडोवाच, गरुडले भन्नुहुन्छ, शोकसागर सम्मग्नाम ब्राह्मणी वीक्ष हे हरे तथैव ब्राह्मणं नेत्र गलद बाष्प कलाकुलम दीनबन्धु दया सिन्धु भक्तानाम भयङ्कर भक्त दुःख सहिष्णुस्तो दयाद्य गत कह गत प्रभो। गरुडजी के भन्नुहुन्छ भने भगवानलाई भन्नुहुन्छ, गौतमीको कुरा सुनिसकेपछि एकदम गरुडले कम्प छुटेर पखेटा हल्लाउँदै भने, हे हरि, हे शोकमा डुबेके, यो शोकमा डुबेकी ब्राह्मणीलाई, शोकमा डुबेका ब्राह्मणलाई देखेर तपाईँको अलिकति पनि दया पलाउँदैन? हे दीनबन्धु, भक्तको दुःखलाई नाश गर्ने दीनबन्धु भनिन्छ हजुरलाई प्रभु। यस्तो सहन गर्न नसक्ने तपाईँको दया आज, दुःख सहन गर्न नसक्ने दया आज कता गयो? को गत प्रभु? अहो ब्राह्मण्य देवस्त्वं त्वधर्मं त्वधर्म क्व गतो धुना तद्भक्तस्य चतुर्धापि मुक्ति करतले स्थिता। गरुडजी भन्दै हुनुहुन्छ, हे भगवान, तपाईँ त ब्राह्मणलाई प्यारो गर्ने भूदेव भनेर ब्राह्मणलाई तपाईँले नाउँ राखेको होइन, पृथ्वीका देवता भनेर नाउँ राख्ने ब्राह्मण देवता खुसी भएनन् भने संसार सबै सकिन्छ भनेर भागवतमा तपाईँले भन्नुभएको छ। किनकि ब्राह्मणको ब्रह्मस्व हरण गर्ने, ब्राह्मणलाई दुःख दिनेदेखि मलाई टाढै राख्नु भनेर यो संसारमा अरू सबै कुरालाई पचाउन सके पनि जुन ब्राह्मणको वचन छ त्यो ब्राह्मणको वचन खराब भयो भने पचाउन गाह्रो पर्दछ भन्ने हजुर होइन। हजुरले सारा ठाउँमा दया सिन्धु भनेर हजुरलाई पूजा गर्छन्, आज तपाईँको दया कता गयो? ब्राह्मणको छोरा होइनन् यिनीहरू। हजुरले यतिखेर दया नगरे तपाईलाई कसले पूजा गर्दछन्? तद्भक्तस्य चतुर्धापि मुक्ति करतल स्थितः। हे प्रभु, तपाईका भक्तका लागि त चारै प्रकारको मुक्ति तपाईको हत्केलामा रहन्छन् प्रभु, हत्केलामा रहन्छन्। तपाईले फु गर्दा संसार, झिमिक्क गर्दा संसार समाप्त हुन्छ त। अनि त्वदाराधन माहात्म्यम् एवं सर्वत्र विश्रुतम् अहो तथापि नेच्छन्ति विहाय भक्तिमुत्तमाम्। हजुरले आज यिनलाई पुत्र प्रदान गरिदिनु भएन यत्रो तपस्या गरेर भने तपाईँको भक्तले भक्ति गर्न छोडिदिनेछन्, तपाईँको बदनाम हुनेछ। हे प्रभु, तपाईँको यो संसारमा बदनाम हुनेछ, सबैतिर तपाईँलाई भगभक्त वत्सल भनेर पूजा गर्दछन्। हे प्रभु, हेर्नुहोस् त, तर्हि विप्रस्य पुत्रेच्छा पूरणेक परिश्रमः, तर्हि विप्रस्य पुत्रेच्छा पूरणेक परिश्रम। अब के भन्नुहुन्छ भने गरुडजीले भन्दै हुनुहुन्छ, कहिलेकाहीँ एकदम सहन गर्न सकिएन भने भनिन्छ नि, त्यसै गरी सबै आश्चर्य छ, तपाईका उत्तम भक्तलाई छोडेर, तपाईका उत्तम भक्तिलाई छोडेर तपाईको आराधना गर्दैनन् कसैले पनि, नारायण भन्दैनन्। भोलि पर्सि तपाईलाई त तिरस्कार गर्दछन्, भगवान ठिक हुनुहुन्न भनेर नचाहलान्। तपाईका सामने त आठै सिद्धिहरू पनि तयार भएर रहेका छन्। सिद्ध्यष्टाष्टौ सिद्धष्टाष्टौ तवाग्रपि किङ्करी भूयसस्थितः। आठ प्रकारका सिद्धिहरू, अणिमा, महिमा, प्राप्ति, प्राकाम्य, ईशत्व, वशित्व गरेका आठवटा सिद्धिहरू हजुरका हत्केलामा छन्। अनि हजुर सात जन्मसम्म यसलाई छोरो छैन भनिदिने ब्राह्मणका छोराछोरीलाई अनि यस्ता आठवटा सिद्धि हजुरकै 10वटा महाविद्या हजुरकै सामनेमा छन्। अनि यी 24-25वटा गुणहरू हजुरकै, 28वटा गुणहरू हजुरकै हातमा छन्। सारा कुरा हजुरका हातमा छन्। रूप रस गन्ध स्पर्श सारा चलाउने हजुर हुनुहुन्छ, सारा विश्व ब्रह्माण्ड सञ्चालन गर्ने हजुर हुनुहुन्छ। अब भक्तलाई यसरी हेप्नुभयो भने तपाईँको आराधना कसले गर्छ? भोलि पर्सि तपस्या कसले गरिदिन्छ? तपाईँका उत्तम भक्तिलाई छोडेर तपाईँको भजन गर्न छोड्छन् सबैले। हेर्नुहोस्, यस्ता प्रकारले तपाईँको आराधनाको महिमा सर्वत्र प्रख्यात रहेको छ। त्यस ब्राह्मणलाई पुत्रको यस्तो भनिसकेपछि गरुडले यस्तो भनिसकेपछि तरी विप्रस्य पुत्रेच्छा पूरणेक परिश्रम गजम अर्पयत पुंसो यङ्कुशोक परिश्रम अतः परम न केनापि सेव्यते ते पदाम्बुजः। एउटा हात्तीलाई गजम अर्पयत पुंसो यङ्कुशेक परिश्रम, हात्तीलाई एउटा हात्ती चलाउने मान्छेले, हे प्रभु, हात्ती चराउने मान्छेले, हात्ती चलाउने मान्छेले, हात्तीलाई साधना गर्ने मान्छेले के गर्छ भने एउटा सानो अङ्कुशे बोकेको हुन्छ, अङ्कुश बोकेको हुन्छ। त्यही अङ्कुशले हात्तीलाई जताततै सानै अङ्कुशका परेर बसमा हात्ती भरिया भयो। हेर्नुहोस् त, सानै वज्र छ तै पनि अति ठुला पहाड पहिरा गयो, बत्ती सानो छ तै पनि सब यारो कता गो कता, मोटो लामो भएर के छ र सके चाहिन्छ तेजस्विता। उसलाई परिश्रमै पर्दैन, अङ्कुश भइसकेपछि हात्ती आफ्नो गतिमा जान्छ, लगाम लगाइसकेपछि घोडा आफ्नो बाटोमा दौडिन्छ। त्यसैले हे प्रभु, अतः परम न केनापि सेव्यते सेव्यते ते पदाम्बुजम। अझै भन्दै हुनुहुन्छ, अझै के भन्नुहुन्छ भने हजुरले संसारभरि विख्यात गर्नुभएको छ, हजुरलाई संसारभरि भक्तवत्सल भनेर विख्यात हुनुभएको छ। त्यही विश्वविख्यात शक्ति यदि आज यस ब्राह्मणलाई छोरो प्रदान गर्न भएन भने तपाईको शक्ति बेकार रहनेछ, हजुरको बल पौरुषार्थ भगवान भनेको पनि बेकार रहन्छ। यसकारण तपाईँ यसलाई ब्राह्मणलाई एउटा जसरी भए पनि पुत्र प्रदान गर्नुहोला। हात्ती जस्तो जीव दान गर्ने पुरुषलाई, हात्ती जस्तो जीव दान गर्ने, ठुलो जीव दान गर्दछ मान्छेले भने त्यो हात्ती चलाउने आङ्कुशे दान गर्नका लागि के त्यसलाई के अप्ठ्यारो पर्छ र? गजम अर्पयत पुंसो, हात्ती चाहिँ बेचिसकेको छ मान्छेले, बेचेको छ, अङ्कुशेको परिश्रम, त्यो अङ्कुशे अथवा गाई बेचेको छ, दाम्लोको के महत्त्व? दाम्लो किन राख्नु परेको छ र? दाम्लो दिनलाई के त्यत्रो पहाड खसाउनु परेको छ र? यसरी भन्नुहुन्छ गरुडजीले, अत परम न लोकेनापि सेव्यते ते पदाम्बुजम यददृष्टगतं पुंसस्तदेव भविता ध्रुवम्। त्यो भाग्यमा भएको कुरो त निश्चय हुन्छ, त्यो भाग्यमा भएको कुरालाई मेटाउनका लागि हजुरको तपस्या गरेका छन्। हजुरकोले दर्शन दिइसकेपछि त भाग्य बदलियो नि प्रभु, भाग्य बदलिन्छ भनिन्छ, शास्त्रमा भनेको छ, वेदमा भनेको छ, यो निश्चय भनिसकेको छ। अब के गर्नुहुन्छ? यसलाई एउटा छोरो दिनै पर्दछ। यददृष्टगतं पुंसस्तदेव भविता ध्रुवं इहलोके प्रथा जाता तद्भक्तिर्विलयं गता। यदि यस्तो भएन भने हजुरको भक्ति विलय भएर संसारमा तपाईको नामो निशान हुने छैन प्रभु। कर्तुम अकर्तुम सामर्थ्यम तव सर्वत्र विश्रुतं तदेवाद्य गतं नाथ न चेदस्मै सुतव्रतः अतस्त्वं सर्वथा देहि पुत्रमेकं द्विजन्मने। यस्तै हुँदै गयो भने आजदेखि उपरान्त तपाईलाई पनि मलाई पनि मेरो पनि केही अस्तित्व रहँदैन प्रभु। लोकमा फैलिएको तपाईँको भक्ति विलय भएर जान्छ, रसातलमा भासिन्छ, पातालमा जान्छ अथवा हराएर जान्छ। यदा दृष्टगतम पुंसस्तदेव भक्ता ध्रुवम। संसारमा यस्तो हुन्छ। हे नाथ, त्यही विश्वविख्यात भक्ति गर्नका लागि, भक्ति बढाउनका लागि पनि हजुरले यो ब्राह्मण पुत्रलाई एउटा छोरो दिनु। अतस्तम त सर्वथा देही पुत्रमेकम द्विजन्मने। यो ब्राह्मणका छोरालाई एउटा ब्राह्मणका छोरालाई यत्रो तपस्या गरेर तपाईँ आउनुभएको छ, एउटा पुत्र अवश्य प्रदान गरिदिनु पर्दछ। सुदामात्वं समाराध्य लेभे वैभवमुत्तमं सान्दीपिनीर्मुहूर्तं रानी पनि मुहूर्तं त पुत्रम अवाप कृपया तव, पुत्रम अवाप कृपया तव। हजुर परमात्मा, हजुरलाई थाहा छ सुदामाका एकदम दुःखै दुःखका कुराहरू सबै सुदामा दुःखै दुःखको भुमरीमा पर्नु भएको थियो। भागवतको कथा छ, प्रसङ्ग छ, अलिकति भनिदिन्छु, सुन्नुहुन्छ, सधैँभरि सुनिदिनु भएको छ, त्यसैले यो पनि पक्का सुन्नुहुन्छ भन्ने विश्वास लागेको छ। यो प्रसङ्ग छ, यहाँ भन्नुभयो गरुडजीले भन्नुभयो सुदामाको दुःखलाई त समाधान गरिदिनु भएको थियो त। अनि त्यसो सान्दीपनि गुरुलाई पढिसकेपछि आफ्ना पुत्रलाई, मरेका पुत्रलाई गुरु दक्षिणामा ल्याइदिनु भएको थियो त। यस्ता अलौकिक कामहरू गर्नुभएको थियो हजुरले। अब कसरी कसरी सुदामाको दुःख थियो भन्दाखेरि सुदामाको त घरमा केही पनि खाना लाउनै थिएन, भगवान्लाई छली छलिकन खाजा खाइदिनु भएको थियो। खाजा खाइदिइसकेपछि भगवान्ले सम्झिनु भएछ यसरी मलाई छलेर खानेहरू दरिद्र हुन्छन् भनेर। त्यसैले भगवान्लाई चढाएर खानुपर्दछ। भोजन बनाएर पनि भगवान्लाई चढाउनुपर्छ, मन्जरी राखेर हे प्रभु भनेर तदीयम वस्तु गोविन्द भनेर चढाउनुपर्छ। फलफुल ल्याए पनि चढाएर खानुपर्छ, नत्र भने दरिद्र भइन्छ भनेर बताइन्छ। अब खाइदिनु भएको थियो, दरिद्र हुनुभयो। अनि पछि पछि दरिद्र भइसकेपछि एक दिन चाहिँ सुदामाकी पत्नी चाहिँ कहिल्यै पनि करकर गर्दिनथिन्, भिक्षा मागेर खानु पर्दथ्यो। अरू हिजो आजका भए कति करकर हुन्थ्यो होला, यो दोकादे दोकादे एकदम के हुन्छ नि, यो तिलहरीहरू के के लाउनेहरू गाली गरेको सुन्छु, जताततै हे गीत बजाएको सुन्छु। त्यति बेला बिचरा के थियो, सदा तुन्दा तुन्दा पतरी झैँ भो सारी तनकी, कति तुन्नु मैले तवल पुगेको एक मनकी। हेर्नुहोस् त, जताततै सिएर डोरै डोराले खिलेका लुगा कपडा लगाएकी। अनि अरूले चाहिँ के गर्छन्, दिदीबहिनीहरू चाहिँ के गर्छन् भन्दाखेरि खिसी गर्छन् अरे। दिदी बहिनी सबले बहुत बढिया लाई कपडा, हियाई बोल्छन् ती मकन मनमा लाग्छ थपडा। हेर्नु त, सबैले एकदम मैले त यस्तो किनेकी छु, उस्तो किनेकी छु, यस्तो लागेको छु, उस्तो लागेको छु भनिदिउँ हामीले भने त्यो लाउन नसक्नेहरू बिहान बेलुका के खाने होला भनेर बस्नेहरूलाई कति गाह्रो पर्दो हो। त्यसैले त्यो पनि विचार गरिदिनु होला। आफूले बोल्दाखेरि अरूलाई पिर नपर्ने कुरा बोलिदिनुपर्छ। दिदीबहिनीहरूले हेला गर्छन् भनेर सारा मनमा खिन्नता बनाइन्, कहिल्यै श्रीमानलाई भनिनन्। यस्तोमा एक दिन भगवानलाई पठाइन्, तीन मुठी कनिकाले सुदामा अन्न धन्न परिपूर्ण हुँदामा। तीन मुठी कनिका दिएर पठाइदिन्, चिउरा केराका कनिका थिए। भगवानले फाँको हाल्दै खानुभयो, खाँदा खाँदै आँखा झिम्काइदिनु भयो, ऐश्वर्यशाली बनाइदिनु भयो। गरुडले आज त्यही सङ्केत गर्दै हुनुहुन्छ, तपाईँले होइन मलाई लिएर गएर त्यसो गरिदिनु भएको छ। झिलिक्क बिजुली चम्किँदाखेरि सुदामाको घर दरबार बनाइदिने तपाईँ होइन, सुदामाका सबै रूप रङ्ग सबै परिवर्तन गर्ने हजुर होइन। सान्दीपनि गुरुका घरमा गएर पढेर गुरु दक्षिणामा के टक्र्याउँ प्रभु भन्दाखेरि मेरो मरेको छोरोलाई ल्याइदिनुहोस् कृष्णकाले भगवान भनेर सान्दीपनि गुरुले भन्नुभयो, त्यो ल्याइदिनु भएको होइन। अनि इति ते शरणं प्राप्तौ दम्पति पुत्र लालसौ। यिनीहरू पनि त्यही प्रकारका पुत्रको इच्छाले तपस्या गरेर, दम्पतिले तपस्या गरेर हजुरलाई पाएका छन्। अब दिनुपर्छ पुत्र एउटा भने श्री श्री नारायण उवाच इति गरुड वचो निशम्य विश्वर वचनमुवाच खगं सुधोपनमासम् अपि खगवर पुत्रमेकमस्मै वितर वितर मनोगतमासु वैनतेय इति हरिवचनं निजानुकूल झटिति सम्यक खगो तिरिष्टचेता अददते अदति विषण्ण मानसाय सुतमनुरूप मिलासुराय रहस्यम। श्री प्रिय नारद प्राण पुरुषोत्तम समाधि धन्नोपाख्याने श्री नारायण नारद समाधि सुदेव वरप्रदान नाम पञ्चदश। अब यस पछाडि के भयो भने नारायण भन्नुहुन्छ, हे नारदजी, यस्तो गरुडको वचन सुनिसकेपछि हजुरलाई केही त थाहा हुनुपर्ने हो। अनि विश्व भगवान भन्नुहुन्छ ना यसरी यसरी गरुडको कुरा सुनिसकेपछि झट्टै नै यस ब्राह्मणलाई उसको इच्छा अनुसारको एउटा छोरो तिमीले नै देऊ गरुड, मैले हुँदैन भनिदिइसकेँ, मैले एकचोटि बोलिसकेपछि फेरि दिनु भनेको यो संसारको शास्त्र झुटो हुनु हो, सत्य मार्गमा जानु हुँदैन मैले फेरि। त्यसैले अब आफूले चाहेको जस्तै हरिको जस्तै वचन सुनेर अत्यन्त खुसी भएका गरुड भगवानले तिमीले नै अब यिनलाई एउटा वरदान दिने काम गर, मैले तिमीलाई अधिकार दिएँ। एउटा समिति बनाएर यो के के गर्नुपर्ने हो समितिले निर्णय गरेको काम सरकारले गर्छ भनेर समिति बनाए जस्तै गरुडलाई नै जिम्मा दिनुभयो भगवानले। अब तिमी नै यसलाई कस्तो छोरो दिनुपर्ने तिम्रै तजबिजले यिनलाई वरदान दिने काम गर। यसो भनेपछि गरुडले तुरुन्तै अत्यन्तै खिन्न मन भएका ब्राह्मणलाई उनले चाहे जस्तै तिम्रो राम्रो छोरो हुनेछ भनेर वरदान दिने काम गर्नुभयो। यसरी भगवानका भक्तवत्सल गरुडले सुदेवलाई दृढधन्वाको पूर्वजन्ममा सुदेव नाम गरेका ब्राह्मण भएर जन्मेका तपस्यामा रत भएका यिनै ब्राह्मणलाई गरुडले पुत्र हुन्छ भनेर पुत्र प्रदान गर्ने वरदान दिने काम गर्नुभयो भन्ने सम्मको कथा नारायणले नारदजीलाई सुनाउनु भएको कथा, पूर्वजन्म दृढधन्वालाई पूर्वजन्मको कथा वाल्मीकिले सुनाउनु भएको कथा, सुतजीले नैमिषारण्य क्षेत्रमा अन्तिम अन्तिमतिर सुनाउनु भएको कथा, अनि सबैभन्दा पछि आज मैले यहाँहरूलाई एउटा यो अनुहार पुस्तिकाको आँखी झ्यालबाट च्याउँदै बेला बखतमा तपाईहरूलाई पर्खाउँदै पर्खाउँदै यो पुरुषोत्तम मास महात्म्यको 15औं अध्यायको कथा यहाँहरूलाई श्रवण गराएँ। धेरै अपार अपार आनन्द नभए पनि कथाको प्रसङ्ग के रहेछ भन्ने कुरा यहाँहरूलाई बुझाउनका लागि मैले प्रयत्न गरेको छु। केही असजिलो अथवा खल्लो महसुस भएछ भने मलाई नै फिर्ता गरिदिनु होला, अनि मलाई नै खुसुक्क फिर्ता गरिदिनु होला, म्यासेन्जरमा फिर्ता गरिदिनु भए पनि म एकदम खुसी हुनेछु। तर बार बार यस्तो रहेछ उस्तो रहेछ भनेर जताततै कुरा काटेर यताउता गरेर हिँड्नुभन्दा सम्बन्धित व्यक्तिलाई भनिदिनु भयो भने उसले सम्बन्धित व्यक्तिले पनि सुधार्ने मौका प्राप्त गर्दछ। मैले त्यो सम्झेको छु। यहाँहरूलाई चित्त दुख्दो भएछ भने पनि मलाई नै यहाँले यसो यसो भन्नु पर्थ्यो, यसो भनिदिनु भयो भनेर मलाई नै सुझाव र सल्लाह दिनुहोला। धेरै धेरै देश विदेशबाट आज मध्यरात भएको छ, अहिले पनि मध्यरात भएको छ, अमेरिकाबाट कतिजना श्रोताहरूले हेरिरहनु भएको छ अनि लाइक र कमेन्टहरू गरिरहनु भएको छ। म त्यसको लागि हृदयदेखि नै आभार प्रकट गर्दछु। नसुतेर कथा सुन्नका लागि कतिजनाले आफ्ना नित्यकर्म भोजन बनाउन छोडेर, अब ढिकी जातो भन्थे पहिले पहिले, अहिले हिजो आज ती सबै घरका कामहरू छोडेर यहाँ सुनिदिनु भएको छ। त्यसको लागि पनि पुरुषोत्तम भगवानको व्रत नबस्नेहरूले पनि सुन्नुभयो भने व्रत बसे जस्तै फल प्राप्त होस् भन्दै आजको बाणीलाई उपनयतु मङ्गलम सकल जगन मङ्गलालय श्रीमन् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं शोभरहितो ब्राह्मणा सन्तु निर्भया सर्वे भद्रा भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। ॐ शान्ति ॐ शान्ति ॐ शान्तिः अस्तु।